आमा बाउप्रति दाजुभाइको माया निकै प्रगाढ हुन्छ।
कालो चिया हो कि अब भैँसी ल्याउनु पाए त्यो चिया खानु पाइन्थ्यो होला।
अब कहाँ ल्याएर राख्छ नि भैँसी, बस्नलाई त यति साँघुरो छ। अब एउटा गोठ बनाउने गतिलो ठाउँ छैन। ऊ बेला आउने बेला यहाँ भिरा आएर डिला आएर बस्यो, हुर्की लाएर। अहिले भैँसी पाल्छु भन्छ, मान्छे ओर्लिन गाह्रो छ।
गोठ बनाउन नि अब चर्पी कतिले छैन, के को गोठ बनाउनु कहाँ।
पालै पालो बनाउने नि, पहिले चर्बी बनाउनु पर्यो, अनि अहिले सहिलो ठाउँ गोठ बनाउनु पर्यो, अनि खान पाइन्छ दुध।
बा,
के भयो?
चन्द्र दाई, एउटा सल्लाह गर्नुपर्ने भयो।
कस्तो सल्लाह?
अबदेखि बा आमालाई पनि उतै लानुपर्ने भयो।
यही भन्न आयो त।
बा आमा मात्रै होइन दाइ, तपाईँहरू पनि उतै जानुपर्ने भयो।
के भन्छ?
हो दाइ, अब कान्छी र म यहीँ आएर बस्छु, अनि हजुरहरू उतै गएर बस्नु। यो प्रस्ताव मेरो मात्रै होइन दाइ, कान्छीले पनि सल्लाह गरेर मलाई यहाँ पठाएको। दाइ मानिदिनु न है, बा आमा तपाईँहरू सबैजनालाई यहाँ एकै ठाउँमा कोचिएर बस्नको लागि गाह्रो हुन्छ। आरती खुसी छे, आरतीले नै मसँग यो सल्लाह गरेकी। हजुरहरू उता जानुभयो भने ऊ पनि यहाँ आएर बस्नको लागि राजी छ। बा आमा हुन्छ भनिदिनु न, तपाईँहरूलाई यहाँनिर साँच्चीकै गाह्रो हुन्छ।
चन्द्रे, अब यो कुरो यिनीहरूले सल्लाह गरेर आएको र आरतीकै चाहिँ प्रस्ताव हो, उसले चाहिँ मानेकी छ भनेदेखि मानिदिउँ न त। अब त्यो जस्तो जे भए पनि अब अवस्था त्यसको त्यस्तो छ, हामीले त्यो कुरो नि बुझिदिनु पर्छ। कैँटा घाम अलिअलि लाग्या हो कि अब अस्ति त्यस्तो व्यवहार गरी अब अहिले साँघुरै भएको महसुस गरी कि त्यसले, ठिकै छ नि त। मूल घर भने मूल घर हो हेर बाबु। अब तिथि सराद दसैँ तिहार चाडबाड जे आउँछ मूल घरमै मनाइराखेका हो। अब हाम्रा पाहुना पासा आफन्तले पनि आउने जाने गरे भनेको मूल घर नै हो। अब मूल घरमा आउँछन्, अब त्यहाँ हामी नभइसकेपछि खल्लो लाग्ला, फेरि यो डाँडो ओर्लेर यतिसम्म आउलान् नआउलान्, उतैबाट दिक्क भएर फर्केर जालान्, त्यो पनि राम्रो भएन। ल जे जसो भए पनि मूल घरमै फर्किने एउटा अवसर पनि हो। अब कान्छी यहाँ आएर बस्यो भनेदेखि त्यो राम्रो कुरो भयो। ल अब सँगै बस्थे झनै राम्रो हुन्थ्यो। तर कान्छा कहिले यता कहिले उता गरिरहन चाहिँ सकिन्न नि। अस्ति त्यसरी यहाँ झिटी झाम्टो बोकेर आइयो, राति कति कष्ट भयो रात बिताउनलाई हामीलाई साँघुरोमा। अब फेरि भोलि फेरि कुरो फेरेर म फेरि माथि नै जानु पर्यो, तपाईँहरू तलै जानुहोस् भनेर रडाएको चाहिँ गर्ने होइन नि है। अब यो सहँदिनँ नि म फेरि। ल तिमीहरूको साँच्चीकै पक्का कुरो भएको हो र बाबाआमालाई मूल घरमै फर्काउने, हामी यहाँ तल आएर बस्ने कुरो भएको हो भनेदेखि चाहिँ नि मान्दे चन्द्रे।
कुरो फेर्ली कि फेर्दी रहेछ अहिले?
त्यो त अहिले नै पक्को गर्नुपर्छ नि, पछि कहाँ कुरो फेर्न पाइन्छ।
बा, उसले कुरा फेर्दिन, उसैले खुसी साथ मसँग सल्लाह गरेर त म आएको। त्यसको जिम्मा म भयो बा, ढुक्क हुनुहोस्।
हुन्छ त बा?
अब तेरी आमाले भने जस्तो यहाँ साँघुरो चाहिँ साँघुरो नै छ, मूल घरमै बसेको राम्रो, पाहुना पासो त्यतै आउँछन्, त्यही नै ठिक हो, हुन्छ।
जान्छ जा हुन्छ अब त्यही अन्त।
हस् दाइ, म गएँ।
ल जा, बिस्तारै जा।
मुना हुन्छ नि।
अब बुवा आमा तपाईँ सबैले हुन्छ भनेपछि मैले त कसरी हुन्न भन्नु र। तर मलाई यो घरको पनि माया छ, यत्तिकै छोडेर जान मन त लाग्छ छैन। त्यही पनि अब उहाँ गएर पनि बुवा आमासँग नै बस्ने ठिकै छ, हुन्छ।
होइन, राताराती त्यो कान्छीको बुद्धि चाहिँ कसरी पलायो भने म त अचम्ममा पो परेको छु त। त्यो त्यत्तिकै फेरिने मान्छे त होइन, कसैले सम्झाएछ कि होइन भने कसरी यसले यो सही कुरा गरी, बाआमालाई अप्ठ्यारो हुन्छ भनेर त्यसले कसरी सोची। मूल घरैमा चाहिन्छ भनेर भन्ने मान्छे अब अहिले यहाँ चन्द्रिया घर आएर बस्छु भनेको मतलब त सकारात्मक सोच हो। ल जेसुकै होस्, जे भए पनि त्यसले राम्रो सोची, त्यही ठुलो कुरो हो हाम्रा लागि। अब मानिदिउँ।
भनेपछि चन्द्रेको बिहे खाराइ छैन?
अब त्यो पुरानो कुरा छोडिदिनु कृष्ण दाइ।
कस्तो पुरानो कुरा? अस्ति भर्खर भएको होइन चन्द्रेको बिहे?
निमन्त्रणा आयो, गइयो आइयो, भइगयो नि त दाइ, नरिसाउनु, म अहिले जान्छु ल है। है दाइ।
दधिराम,
हजुर दाइ।
अब तँलाई मेरो सङ्गत चाहिँदैन कि पुग्यो अब सङ्गत? एउटा कुरा ध्यान दिएर सुन, तँलाई आपत पर्दाखेरि त्यो चन्द्रेले फुट्या कौडी पनि सहयोग गर्न सक्दैन। अनि अर्को कुरा सुन, तँलाई बेला बेलामा टुच्च लगाउन किसिन दाई पनि भन्नु पर्ला नि।
मैले त ख्याल पो गरेँ दाइ, हजुरले साँच्ची नै भन्ठान्नु भयो। म हजुरलाई छोड्न सक्छु त दाइ? सक्दिनँ नि। हजुर त मेरो सिनियर दाइ हो नि, म हजुरको साथ कहाँ छोड्छु र? छोडिदिनु।
दधिराम, कृष्णको विषयमा के बोलेको थिइस् याद छ? काका, तपाईँ आफ्नो कामले आफन्त कहाँ बस्नु भए बस्नु, अब जानेहरूलाई किन रोक्नु पर्यो? बेकार।
मैले के कुरा गरेँ सन्देश? मेरो रिस किन गरे? मैले के गरेको छु र? अब रिस गर्ने नि भएदेखि तेरै आमाको घर, कृष्ण दाईको घर, उनीहरूले पो त छुट्याउनु खोजे चन्द्रे र मुनालाई। मैले छुट्याउनु खोजे र? म त यसो कृष्ण दाईले सहयोग मात्रै गरेँ हो। त्यो पुरानो कुरा पनि के गरिरह होला सन्देश, छोडिदे ती कुराहरू।
पुरानो पुरानो भने कति पुरानो भयो र? बोलीको ठेगान रहन्छ तेरो, बोलीको ठेगान लाग्ने गर।
बिचरा ठेउके, मौसम चिसो छ, बेलुका विचार गरिस्।
दाइ, अनि सिद्धन चाहिँ त्यही अचारै।
ला मासु खारे मोर।
यस्तो पो बस चन्द्रे के को बस?
ए यिनीहरूले नि सामान निकालेछन्। ल ल, अब हामीले नि अलिअलि ल्यायौँ, अलिअलि बाँकी छ सामान निकालेर बाहिर राखिराखेको छ, पन्साएर राखेको छ, तिमीहरूको ओसार्दै हिँड्नु भित्र लैजानु।
सन्देश नै आएछ त।
अब म त मुकेश भिनाजुलाई दिदीलाई पनि गाह्रो भएर यसो सघाउन आएको, म के म लैदिन्छु भिनाजु।
अनि पर्दैन पर्दैन,
होइन यहाँ सघा न बाबुहरूलाई, हामी त यहाँ गरिरहेको छौँ ल्याइसकेको सामान।
उताको सबै सकियो त, सामान ल्याउनु भयो।
ए बाँकी छ, बाँकी छ, झिकेर राखेको छ, अहिले ल्याएको छ, भित्र राखिहाल, यहाँ फेरि
होइन त्यो बाहिर राखेको अलिअलि
भिनाजु यो हामी पुऱ्याइहाल्छौँ,
तिमीहरू लैजानु।
हामी
ल लैजानुहोस्
पुऱ्याइदिन्छौँ नि त त्यसमा आमा है त।
सघा है।
ल दिदी ल, त्यो सघाउनु पऱ्यो भने भन्नु, फेरि म आउँछु।
ल। अनि कान्छी
होइन होइन, यति भए पुग्छ, अहिले बाटो अप्ठ्यारो छ, गाह्रो होला।
के छ, खुसी छौ नि तिमी?
खुसी छु आमा, खुसी छु।
ल
तपाईँ गरुको नपाउनु है दिदी।
तिमी यसो गर,
सधैँ खुसी रहनु, तिमीले भनेअनुसार गर्दैछ।
सन्देश तल जाने हो, म पनि आउँछु।
अँ दिदी नै आउनु न, हुन्छ हामी पुऱ्याएर आइहाल्यौँ आमा, हामी पुऱ्याएर आउँछौँ है।
नआउनु क्या तिमी
सक्छु होला मैले पनि।
ल ल, तिमीहरूको सामान लगेर भित्र राख्नु, त्यहाँ पन्साएर राखेको सामान छ त्यो अलि ओसार्दै।
ल हिँड, ल्याउन त, तिमी आराम गर्दै हिँड। आऊ
होइन, म पनि अलिअलि त लगिहाल्छु नि यहाँ त सामान त।
आऊ, पिर्का लिएर आऊ एउटा।
कान्छीले गरौँ सामान नबोक, सजिलो सजिलो लिएर।
सन्देश दाइ मलाई हालिदिनु त यो
ए मुना तिमी आउनु त, तिमीहरू मैले पनि लैदिउँ यहाँ एक एकवटा भयो। आऊ यहाँ सामान रहेछ यिनीहरूको।
अहिले यति मात्रै लिएर आउनु, अहिले लिन आउँला नि फेरि।
अलिअलि तिमी बिस्तारै हिँड्दै गर।
बा आमा यहीँ बस्नु, हामी यो लिएर आउँछौँ नि त, उताको लिएर आउँछौँ, तपाईँहरू आउनु पर्दैन।
फर्किँदाखेरि त्यो यता ल्याउनु बाँकी सामान लिएर आऊ है, सक्ने सक्ने।
ल ल।
म चाहिँ नसक्ने भएँ, सन्चो मान्छे उकालो उठ्ने त गाह्रो भयो मलाई त एकदमै।
रेडियो त फेरि छोडेर गएछ नि त।
त्यही त, रेडियो छोडेछन्, बाआमाले सुन्छन् भनेर नलग्या होला कान्छाले। हुन त के भयो, त्यो कान्छीलाई कुन दिन पारो चढ्छ, त्यो रेडियो फुटाएर पनि जे आउँछ ले मेरो भाँगा भन्ने जस्तै चाहिँ। खुसी भन्ने कुरो पनि सधैँ अभिभावकले बच्चालाई एकोहोरो दिइरहनु पर्ने। बाबुआमाले सन्तानबाट कहिले खुसी पाउने? आफ्नो खुसी भने हुँदैन रहेछ कहिले पनि, सधैँ उनीहरूकै खुसीको लागि मात्रै मरिहत्ते गर्नुपर्ने। सायद यही नै होला जिन्दगी।
चल्न त्यसमा बिस्तारै आऊ।
बिस्तारै ल ल त्यहाँ दिदी।
यिनीहरूको हाम्रो भन्दा सामान यिनीहरूको धेरै
अब मूल घरको
भित्र राखिदियो नि भयो।
सुन्नु, म चलाइराख्छु।
यो सामान चाहिँ उताको लिएर जानुपर्छ। मुना तिमी र म चाहिँ गइहाल्छु।
भित्र।
सन्देश तिमीहरू यता सामान मिलाइदियो नि त, भाउजूले नि यतै मिलाइदिए भयो, यताउता मिलाइदिनु, हामी त्यहाँ फेरि उता नि मिलाउनु पर्छ, हामी गयौँ है त।
हजुर
ल राम्रो सामान मिलाउनु
यो तपाईँहरूको सामान बाँकी
ल।
बिस्तारै।
ल ल भिनाजु मुकेश
पानी लानु भयो भने नत्र होइन होइन, त्यहाँ सामान मिलाउनु छ, हामी गयौँ, तिमीहरू मिलाइदेऊ है।
बाबु यो तिम्रो ब्याग आइज है।
त्यहाँ पनि म मिलाउन आउँला अहिले यहाँ सकेर।
ल हामी गयौँ है त।
होइन, यता मिलाइदिनु सर,
ल ल ल ल ल
हामी गर्छौँ यहाँ।
उता त अब
ए यो खुर्पा पनि छुटेछ।
ए खुर्पा ल्याउ त मुना, त्यो हाम्रै
ए चन्द्र दाइ, म पनि जान्छु उतातिर, मेरो सामान बाँकी छ नि त यो अनि योहरू तपाईँहरू।
बनाएको खुर्पा। हजुर
हो
ए अँ त नि सबै सामान छ। ल ल ल आइज आइज।
के अरे भाउजू बस्दै गर्नु है त, सन्देश एकछिन बस्दै गर्नु, उसलाई यसो चिया सिया बनाएर
ए हुन्छ हुन्छ हुन्छ, म यहाँ
चिया
खाँदै गर्नु है त, म
गरिदिन्छु।
नि उसले बनाएर खुवाउने हो कि उसलाई?
सामान लिएर आउँछु।
म नि आउँला बरु पऱ्यो भने म छु।
ल
तिमी बस न कान्छी एकछिन,
तपाईँलाई गाह्रो भयो कि?
बस्नु न, छैन।
बस्नु न एकछिन त।
गाह्रै भयो मलाई त। ओहो, त्यो ट्याङ्काभित्र सामान कति रहेछ। कान्छी दिदीको माइतको गर्दुवा त गरेकै रहेछ।
कान्छी के भयो? घर सानो लाग्यो कि क्या हो तिमीलाई?
दिदी, त्यो घर हामीले सधैँको लागि दिनुपर्ने त होइन होला नि है? अब अहिले बाआमा पाल्ने पालो चन्द्र दाइहरूको भएको भएर यो घर साँघुरो भयो भनेर मात्रै दिएको हो। पछि हाम्रो पालो आएपछि हामी पनि माथितिरै जानु पर्ला है दिदी।
खै मलाई त थाहा छैन कान्छी, मैले त के भन्नु र।
आफ्नै पौरखले बनाएको घरमा बस्न पनि यति धेरै सकस।
जे भयो राम्रै भयो। हाम्रो पसिना बगेको छ यो घर बनाउँदा, हामीलाई थाहा छ यसको महत्त्व के छ भन्ने कुरा, अरूलाई के थाहा। लास्ट पानी ए आयो तिमीहरू, राख राख।
सामान लिएर
यो लगेर जानुहोस्।
सक्यो त सामान कि केही बाँकी छ?
अब सक्यो।
सक्यो आमा, अब हाम्रो त बाबुको चाहिँ त्यति जानु।
ल ल कान्छा, त कति सक्छस् लैजा, लाग्न सके जति एउटा कुना राखेको छ, अर्कोचोटि आउँदा लगे नि हुन्छ। डोरी त्यहीँ छिरा नि हुन्छ। बाटो अप्ठ्यारो छ, धेरै नलैजा,
बिस्तारै लैजा, नभए म अहिले ल्याइदिउँला।
ल होइन दाइ, यति लगेँ म।
ल ल
आइहाल्छ नि लिन।
ल लागेँ आमा,
ल ल ल राम्ररी बस्नु है अब चाहिँ।
ल ल ल घर सानो छ, दुईजनालाई अब अट्छ तिमीहरू, हामी यत्रोजना त अट्या घर अब है। यति सामान छ ल बस्नु
यता लैजाऊ उता लैजाऊ, अन्तिममा आफूले बनाएको घर आफै बस्न आइपुग्यो। अरू केही नभए नि म चाहिँ खुसी छु। यो आफ्नो पसिना र पौरख परेको घर हो। पानी मात्रै खायो नि मलाई यही ठिक छ, आनन्द लागेको छ है मलाई चाहिँ। अनि ए चन्द्र, तिमीहरू त्यो चापागाउँतिर गएर काम गर्ने खोज्ने भन्ने कुरो के भयो त? अब यसरी घर नबस हेर बाबु, सधैँ यसरी घरमा बसेर मात्रै सधैँ यो पैसाको अभावले बाँचिरहन गाह्रो हुन्छ। जहाँ जे गर्छौ गर, तर निस्क, बाहिर निस्क, केही गर, यसरी बसेर भएन। त्यो मुनालाई त्यो पुणेमा भएको जागिरै राम्रो थियो, अब के गर्नु, आफ्नै कारणले आउनु पर्यो यता। लौ न त्यतैतिर भनसुन गरेर फेरि बरु सर सर गर्न मिल्ने भए गर्नु पर्यो, मिल्दैन।
त्यो मिलेन आमा, त्यो पनि कोसिस गरेको त्यो नि मिलेन। बरु त्यहाँ तिनपानी भन्ज्याङमा चाहिँ अब पढाउने चाहिँ लगभग पक्का होला जस्तो छ।
तिन पानीमा यहीँ तिन पानी अनि भ्याउँछौ त तिमीले त्यहाँ जानलाई सक्छौ?
अब जागिरै भयो भने त भ्याउनु परिहाल्यो नि आमा। बिहान अलि चाँडै उठ्छु, त्यही 45 मिनट जतिको बाटो रहेछ।
बिहान तिमीलाई अलि धपेडी चाहिँ हुने भयो, तर यो धपेडीसँग अप्ठ्यारो मान्नुहुन्न मुना। गर्ने बेला
भ्याउन नभ्याउन भन्दा नि एउटा सानो समस्या छ कि अरे, मैले त मुनालाई नै भने छैन।
फेरि के समस्या?
के हो र?
त्यो बोर्डिङ स्कुलमा कृष्णको अलिअलि लगानी रहेछ।
भयो, म उसो भए त गर्दिनँ है त्यहाँ, त्यो कृष्ण दाईसँग चाहिँ म गर्न छोड्दिनँ।
ल
ल के कुरा गरे भने तिमीले? लगानी जोसुकैको होस्, उनीहरूले किन लगानी गरे नाफा खानलाई? अब त्यसको मात्रै लगानी पनि होइन होला, अरू पनि लगानीकर्ताहरू होलान्। हामीलाई जोसुकैले लगानी गरोस् के मतलब हो र? त्यहाँ गएर काम गर्ने हो, इमान्दारीपूर्वक आफूले सकेका काम गर्ने, कामको मूल्य लिने हिँड्ने, अर्थको नसोच।
होइन होइन आमा, त्यहाँ त म गर्दिनँ कृष्ण दाईकोमा त।
मुना फेरि
बुझ्ने मान्छे भएर नि यस्तो छ भने त्यसो घरमा काम गर्ने हो र स्कुलमा काम गर्नलाई के भयो र? पायो भनेदेखि सम्झ सम्झ जा।
बल्ल बल्ल कुरो मिला जस्तो भएको थियो। मुना हो,
अपमान गर्लान् भन्ने डर होला नि त। पहिले पनि उसले यहाँ त्यस्तै गरेकै हो।
हुन त हो नि, अगुल्टाले हाने कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै त्यो किस्नेले पहिल्यैदेखि हामीलाई दुःख दिइराख्या हो। चन्द्रेको घरबार त्यसैले बिगारिदिया हो। अब फेरि उसकैको लगानी बाठा जान भन्दा मुना डरे, डराउनु स्वाभाविक पनि हो, तर त्यसलाई सम्झाउनुपर्छ। पाएको अवसर किन छोड्ने? आफू बलियो हुनुपर्छ, कसैले केही गर्न सक्दैन। त्यो साइली त आफै अबुझ भएर हो बिग्रेकी, मुना त्यस्तै छैन।
मैले भनेको मान के केही हुँदैन भने
अब केही काम नपाएर म त्यही किस्ने हो कि कृष्ण दाईको हो, त्यसकोमा गएर पढाउँछु त।
के भयो त भने? अब मैले पढाउन सक्ने भए म आफै गएर पढाउँथेँ, के गर्नु, आफ्नो त्यति पढाइ छ। मान्देऊ के मुना, केही हुँदैन भने। तिमीले त जागिर खान त हो नि। आमालाई लिएर यता आएका छौ, हेर त घरमा कमाउने मान्छे कोही पनि छैन। तिमीले अब यता स्कुलमा पढाइदियो भने अब उता चापागाउँमा पनि कान्छु र म जागिर होला जस्तो छ। त्यसपछि बिस्तारै बिस्तारै सबै ठिक हुन्छ मुना।
अनि मैले पढाउन जाने भएपछि हजुरलाई चाहिँ किन उहाँ चापागाउँ चापागाउँ जानु पऱ्यो नि काम गर्नु?
एकजनाको कमाइले यत्रो घर धानिन्छ त, कमाउनु परेन।
यत्रो वर्षदेखि चाहिँ कसैको जागिर नहुँदा पनि चलाएको थियो त्यो घर, अहिले चाहिँ नचल्ने।
चल्या थियो तर गिटी गिटी। यो घरमा कति अभाव आए, कति दुःख कष्ट आए। बाबुआमा बिरामी हुँदा औषधि उपचार गर्ने पैसो छैन। सधैँको झगडा, सधैँको कलह, सबै पैसाले गर्दा हो। घरमा पैसा भयो भने कहिले हुन्छ झगडा? घरमा अभाव भएन भने कहिले हुन्छ झगडा? तिमीले यता जागिर खाऊ। अब शिवदाई पनि युरोप जान्छन्, म र कान्छु उता गएर चापागाउँमा जागिर गर्छौँ। अझै भन्ने हो भने त तुलसा भाउजूको पनि पढाइ राम्रो छ। तुलसा भाउजूले पनि एउटा जागिर खाइदिनु भयो भने सम्झ्यो त दाईको उता राम्रो हुन्छ। कान्छु र मैले पनि दुई पैसा कमाउँछु, तिमीहरू दुवैजनाको जागिर। आहा, त्यसपछि त हाम्रो बा आमाको कहिले दुःख देख्नु पर्दैन। माइला यस्तो खान मन लागेको थियो ल्याइदिइहाल्न सक्थ्यो, यस्तो लाउन मन लागेको थियो तिमीले ल्याइदिन्थ्यौ। हेर त, त्यो दिन आउँछ मुना, तिमीले यो जागिर खानै पर्छ। अनि कान्छु र म चापागाउँमा जागिर खोज्नै पर्छ। साँच्चै मुना, भाउजूको पनि पढाइ राम्रो छ। भाउजूलाई पनि यही तिम्रो कुरा गरेको बोर्डिङ स्कुलमा कुरा गरौँ।
गर्नु पर्दैन, किन गर्नु पर्यो अरूसँग कुरा?
अब मेरो पनि लगानी छ त्यही बोर्डिङ स्कुलमा। अब सरकारी स्कुल होइन, बोर्डिङ स्कुल हो, मैले भनेपछि भइहाल्छ नि।
कतिवटा कोठा खाली छ कृष्ण दाई? मुनालाई पनि लान मिल्दैन?
अब चन्द्रेले कुरा पुऱ्याइसकेको रहेछ त्यो स्कुलमा, एउटा मात्रै कोटा खाली छ, अब दुईजनालाई राख्न मिल्दैन अहिले।
ए त्यसो भए चन्द्रे बाबुले कुरा लगिसक्नु भएको छ भने त भइगयो नि त, मुनालाई नै गरिदिनु। भइहाल्यो दाई।
तुलसा, तिमीले त्यो कोटा छोडेर मुनाले चाहिँ पाउँदिन, त्यसैले किन छोड्छौ? पायो भने अरू कसैले पाउला, तर मुनाले पाउँदिन।
उसो भए मेरो मिल्छ भने पक्का गरिदिनुहोस् दाई।
तुलसा, तिम्रो ओरिजिनल डकुमेन्ट ल्याइदेऊ।
हुन्छ दाई। हुन्छ त भनिहालेँ, फेरि मुनालाई उसको काम खोज्दिन लागेको जस्तो हुने हो कि? यो काम नगरौँ भने फेरि अरू कसैले पाउँछ यो कोठा। आ होस्, म पनि त पढे लेखेकै केटी हो, कति घाँस दाउरा मात्रै गरेर बस्ने यो वीरपाखामा। मौका मिल्यो भने मैले नै गर्छु। जे होला होला।
आमा आमा मुना भएन, कागज भन्नलाई पनि कति दिन लाग्ने।
ल्याउँदैछु।
तिमीले कागज किन हतार गरे त भने? अब स्कुलमा त्यहाँ काम पाइने पक्का पक्की भएपछि पो देखाउने होला नि त प्रमाण। पहिला के छ बुझ।
यो दुइटा दियो भने
अब दिनुपर्ने भएर हो आमा, यहाँ पूर्णिमा नि यही दिएको दिन त यति हो नि है,
त्यति नै हो, त्यति नै दिएको हो उता पनि।
नाम निकाल्न सक्छ नि त बुहारीले।
सक्छिन होला नि। उता सरकारी मात्रै निस्किया नाम, अब यहाँ त झन् बोर्डिङमा त अलिअलि भन्छन् पनि चल्छ नि।
अनि मुना, अनि कति कक्षासम्म पढाउन सक्छौ त तिमी अब नाम निस्क्यो भनेदेखि?
सक्छु होला आमा, 5-6 सम्मलाई त।
5-6 भनेपछि अब कति आउला र, त्यही 15-20 हजार आउँछ कि 30-35 आउँछ।
डकुमेन्ट लगेर दिनु न पहिला, अहिले पैसाकै छ फेरि।
ए आमा छिटो आउने भन्नु न त्यसलाई, किन हो र?
ए I I नकरा नानी आऊ मुना।
भयो मैले कहाँ राखेँ कहाँ राखेँ, यहाँ खुजुरा पैसा ए यहीँ रहेछ।
के भेट्यो?
ल भयो भयो
यसो खल्तीतिर राखेर नि त हुन्थ्यो नि।
भयो, यहाँ अहिले भाडा छ ल
ल हामी गएर आउँछौँ।
ल त ल जाऊ, बेलैमा फर्क बुझेर के हुन्छ कसो हुन्छ है।
ल ए साँच्ची बुहारी, त्यो स्कुल भएको ठाउँ यहाँबाट कति टाढा अरे?
तिन पानी भन्ज्याङदेखि अलिकति तल हो बुवा, यहाँबाट त्यस्तै गाडीमा 45 मिनट जति लाग्ला है।
ए
45 मिनट। ल बुवा हामी गयो त।
अँ साँच्ची त्यो जाहिर खान लागेको स्कुलको नाम के अरे?
फ्लोरसेन्ट बोर्डिङ स्कुल हो बुवा।
कृष्ण दाई,
ए तुलसा, अनि के भन्न बोलायो त मलाई?
दाईलाई भन्नु पनि अप्ठ्यारो। दाई, त्यो स्कुल पढाउने कोटामा त मुनाले नाम निकाल्न खोजिरहेको रहेछ। भइहाल्यो होला दाई, म दौडधुप नगर्ने अब।
तुलसा बहिनी, यदि तिमीले त्यो कोटामा नाम निकालिनौ भने त्यो कोटामा अरू कसैले नाम निकाल्छ, तर मुनाले पाउँदिन। तुलसा बहिनी, अब तिमी आफै विचार गर, अब मैले के भन्नु।
साँच्ची त्यो जागिर खान लागेको स्कुलको नाम के अरे?
फ्लोर्सेन्ट बोर्डिङ स्कुल हो बुवा।
ए।
के भयो? किन टोलाएर बस्नु भएको? के भयो भने?
त्यो स्कुलमा तिम्रो नाम किन निस्केन?
अब उनीहरूको स्कुल हो, उनीहरूले निकाल्दैन, के गर्नु त त्यसमा?
कुरो त्यो होइन, हामीले सबै डकुमेन्ट पनि पेस गरेका थियौँ, तिम्रो पढाइ पनि पुगेको थियो, कोटा खाली पनि थियो, तर निस्केन। ननिस्केको होइन, ननिकालिएको।
भइगयो नि त अब। अब स्कुल उनीहरूको, नाम निक्लेन मेरो, अब के गर्न सकिन्छ त्यसमा? टेन्सन लिएर बसेर हुन्छ? छोडिदिनु अब।
यो सबै किस्नेको खेल हो। त्यो किस्नेले नाम निकाल्न दिएन।
ल भयो भयो, अब किस्नेले भयो नि, जसले भए पनि छोडिदिनु अब। फेरि त्यो किस्नेलाई गएर मलाई जागिर लगाइदे भनेर भन्ने चाहिँ होइन नि, फेरि पछि अन्त्य कतै पाइएला, त्यसलाई केही भन्नु पर्दैन। हिँड्नु घर,
ल ल तिमी जाँदै गर।
छिटो आउनु है भन्दा छु मैले फेरि। सोचेर बस्नु।
कृष्ण दाइ, मैले तपाईँहरूको स्कुलमा मेरो मुनालाई नाम निकाल्नलाई धेरै खोजेँ, सबै प्रक्रिया पुरा हुँदा पनि नाम निस्किएन। किन रहेछ भनेर बुझ्नलाई मात्रै यहाँ बसेको।
अस्ति त तेरो मुनाले तिमीहरूको बिहेको शुभकामना दिनलाई तिमीहरूको घरमा जाँदाखेरि हात मिलाउन खोज्दाखेरि हातमा हात मिलाउने हो, खुट्टासँग होइन भनेर सान दिएर उफ्रे कि होइन? अब फेरि त्यही खुट्टा चाहिने भयो। चन्द्रे, एकचोटि तेरी स्वास्नीलाई बोलाएर दुई हात जोडेर मसँग माफ माग्न लगा, अनि तेरी स्वास्नीको नाम चुड्कीको भरमा निकालिदिन्छु। साँच्चै भन्यो भने घरमा सब बेरोजगारी छन्, बिहान बेलुकी खानी अन्न छैन, अनि तेरी स्वास्नीलाई के को घमण्ड? ल ठिक छ, तेरी स्वास्नीलाई बोला, म तलदेखि माथिसम्म हेर्छु। तेरी स्वास्नीको त्यत्रो घमण्ड।
उताको आँगन कति मजाको थियो, यहाँ त के हो के यता धुलो कति धेरै उडेको यो। यति आँगन त लिपेको भए पनि हुन्थ्यो क्यारे। त्यो धुलो उड्ने घरमा कसरी बस्यो होला यत्रो समय। ए बुवा आउनुभयो, धुलो उडिरहेछ यहाँ त।
बढाल्दै रहेछ नि।
बस्नु न बस्नु त्यही।
अनि कान्छो खोइ त?
ऊ कान्छा पनि आउनुभयो।
ए बुवा आउनु भएको रहेछ त।
अँ कान्छा, त एकछिन मसँग भित्र आइज त।
किन र बुवा?
आइज न, तँसँग कुरा गर्नु छ।
ए हुन्छ हुन्छ। किन के भएर बुवा?
कस्तो छ अहिले तँलाई?
म ठिकै छु बुवा, किन र? बुवा के भयो तपाईँलाई आज? किन यसरी हेरिराख्नु भएको छ मलाई?
आरतीले अस्तिदेखि बुवा हाम्रो स्थिति साह्रै कमजोर छ, बुवाले अलिकति हामीलाई हेरिदिनुपर्छ है भन्दै थिए। अरूलाई समेत भन्न पठाई। के छ तेरो अवस्था?
मेरो त के हुने र बा, साह्रै।
बाले जोडेको सम्पत्ति हो यो, हामीले जोड्न सकेका छैन। हामीले त बा आमालाई सधैँ पिर, सधैँ चिन्ता, सधैँ हामीसँग केही छैन, हामी त बुङ्गो, त्योभन्दा केही दिन सकेका छैन। यसरी हुँदैन भाइ। अब यत्तिका बलिया बाङ्गा हात खुट्टा भएपछि केही न केही गर्नै पर्छ।
दाइ आज एउटा कसम खानुस्, तपाईँले पनि मलाई कुनै पनि हालतमा साथ छोड्दिनँ भनेर भन्नुहोस्। म पनि तपाईँको कुनै पनि हालतमा साथ छोड्दिनँ दाइ, हरेक पटक साथ दिन्छु तपाईँलाई। भन्नुहोस् दाइ, कसम खानुहोस् आज। कसम। होइन बुवा, सबै ठिकै छ, बिस्तारै ठिक भइहाल्छ। अब उता चापागाउँतिर काम गर्न जाने कुरा पनि भइरहेछ, उता काम पाएपछि त बिस्तारै सब ठिक भइहाल्छ बुवा।
अनि काम पाइस् त?
काम त पाएको छैन बुवा।
अनि काम पाइनस् भने के गर्छस् त?
काम त पाइएला नि बा। संसारमा यति धेरै मान्छेहरूले काम पाएर आफ्नो स्वास्नी छोराछोरीलाई मजाले पालिरहेका छन्, मैले कसो नपाउला र?
अनि आरतीलाई आज राति नै हस्पिटल दौडाउनु पर्यो भने के गर्छस्? पैसा छ?
पैसा त छैन नि बा।
अनि घरमै राख्छस् त यस्तो बेलामा? तेरो विषयमा घरमा कति पटक कुरा उठिसक्यो। पैसाको जोहो गर, पैसाको जोहो गर भनेर तेरी आमाले कति पटक भनी, मैले कति पटक भने, गरिस् केही तैँले?
मैले के नै गर्न सक्छु र बा? गर्नको लागि मसँग के नै छ र? मसँग त केही त छैन। तपाईँहरू जो गर जो गर भन्नुहुन्छ, मैले कसरी कहाँबाट के जो गर्ने हो र बा?
योले 1 लाख रुपियाँ छ,
बुवा, यत्रो पैसा?
यस्तो बेलामा तँलाई आवश्यक पर्छ। सायद मैले ढिलो बिहे गरेँ, त्यसैले तेरो आमा र मेरो उमेरमा धेरै अन्तर छ। यतिखेर मेरो पनातिको अनुहार हेर्ने उमेर हो, तर अहिलेसम्म एउटा नाति पनि भएन। शिवको पनि खेर गयो, चन्द्रको पनि के हो के हो। अब एउटा आश भनेको त माथि हो। नाति भए पनि नातिनी भए पनि यो हातहरूले एकचोटि खेलाएर मर्न पाए हुन्थ्यो बाबु। मलाई नाति नाति नहेरेर मर्ने ठुलो धोको छ। अब म कति नै बाँचुला र? त्यसैले मैले अलि अलि गरेर बचाएर राखेको पैसा हो यो। आरतीलाई अस्पताल लानु पर्यो भने यो पैसा काम लाग्छ बाबु। यसलाई जोगाएर मलाई यो उमेरमा नाति नातिनी खेलाएर मर्ने रहर छ बाबु।
बुवा, मलाई माफ गरिदिनु है। हजुर जस्तो बुवालाई मैले कहिले पनि चिन्न सकेन।
बुहारी, बानी बेहोरा धेरै परिवर्तन हुँदैछ। यो हाम्रो परिवारको लागि साह्रै खुसीको कुरा हो। ल मुकेश, म अहिले गएँ ल।
हस् बुवा। देखिस् होइन, आमाको लागि कान्छो छोरो प्यारो हुन्छ भन्थे नि, हो रहेछ। अब केही पनि हुँदैन, सब ठिक हुन्छ, बुझ्यौ?